एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, अपरा एकादशी कहिले परेको छ? अपरा एकादशीको दिन तपाई हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने र यस दिनको अपरा एकादशीको महत्व के रहेको छ, यसको कथा के रहेको छ। यदि तपाई वृद्ध अवस्थामा हुनुहुन्छ, व्रत बस्न सक्नुहुन्न भने यस्तो अवस्थामा के गर्ने? यदि तपाई देश विदेशमा हुनुहुन्छ, व्रत लिने सम्भव छैन, तपाईले व्रत बस्न सक्नुहुन्न भने यस्तो अवस्थामा तपाईले के गर्ने त? र यसको विशेष पूजा विधि के रहेको छ, पूजा सामग्रीहरू तपाई हामीले के के जुटाउनु पर्ने हुन्छ र अपरा एकादशीको दिन हामीले के के गर्नु पर्दछ, के खाने के नखाने, के के कार्य गर्दा तपाई हामीलाई राम्रो हुन्छ त, शुभ हुन्छ त, र अपरा एकादशीको विशेष महत्व के रहेको छ, यस्ता सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। सधैँ चाहिँ आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै ज्ञानवर्धक जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् तिथि मितिबाट, सर्वप्रथम त तिथि मितिबाट जानकारी लिउँ। अपरा एकादशी कहिले परेको छ त? 2082 साल जेठ महिनाको 9 गते शुक्रबारको दिन तपाई हामीलाई अपरा एकादशी प्राप्त भएको छ भने अंग्रेजी मिति अनुसार 2025 मे 23 तारिकको दिन तपाई हामीलाई अपरा एकादशी प्राप्त भएको छ। अब अपरा एकादशीको दिन तपाई हामीले के गर्ने त भन्दाखेरि पनि पहिला त अपरा एकादशीको महत्व बुझौँ। अपरा एकादशीको महात्म्य कस्तो छ त सर्वप्रथम हामी यसको महत्व बुझ्नेछौँ। त्यस पछाडि एकादशीको दिन के गर्ने के नगर्ने, पूजा विधि के रहेको छ हैन, के खाने के नखाने सम्पूर्ण जानकारी भने म तपाईहरुलाई दिने नै छु। भिडियोलाई भने अन्तिम समयसम्म हेर्नुहोला। अपरा एकादशी भनेको यो पावन दिनमा यदि तपाई हामीले यस्ता शुभ कार्यहरू गर्यौं भनेदेखि पितृदेखि लिएर भगवानदेखि लिएर सबैको आशीर्वाद तपाई हामीलाई प्राप्त हुने गर्दछ। अपरा एकादशी भनेको अत्यन्तै विशेष विशेष दिन हो। यो दिन त तपाई हामी यदि सक्दछौँ भनेदेखि व्रत अनिवार्य बस्नु नै पर्दछ। अब अपरा एकादशीको महत्व के रहेको छ त भन्दाखेरि के भनिएको छ भनेदेखि निरस्तद फलमाप्नोति अपरा व्रत सेवनात् पाप द्रोम कुठारोयम पापेन धन दवा नलह भनेको छ। यसको अर्थ के रहेको छ त भन्दाखेरि जसरी सूर्यले अन्धकारलाई नष्ट गरी उज्यालो ज्योति प्रदान गर्दछ, त्यसै गरी हाम्रा पाप रूपी अन्धकारलाई नष्ट गरी दिव्य ज्योति प्रदान गर्दछ। यस्तो अपरा एकादशीले तपाई हामीले जति पनि जान अन्जानमा जति पाप गरेका थियौं तिनी पापहरू त सबै नष्ट भएर जानेछ र यो संसार छोडिसके पछाडि पनि भगवान श्री विष्णुको चाहिँ सान्निध्य प्राप्त हुन्छ, उत्तम लोक प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब यो अपरा एकादशी कसरी भयो त भन्दाखेरि परापूर्वकालमा एकजना महीध्वज नाम गरेका ऋषि थिए हैन। उनी एकदम धर्मात्मा थिए, सदैव भगवानको सेवा गर्दथे, भगवानको पूजा आराधना गर्दथे, सदैव उनको मन सदैव प्रसन्न रहन्थ्यो, कसैलाई पनि कुभलो चिताउँदैनथे, कसैलाई नराम्रो पनि नगर्ने, यस्ता एकदमै अत्यन्तै धर्मात्मा राजा थिए। को त भन्दाखेरि महीध्वज नाम गरेका राजा थिए र उनका भाइको नाम थियो व्रजध्वज। उनी आफ्नो दाजुलाई देख्नै सक्दैनथे, रुचाउँदैनथे, सदैव द्वेष राख्दथे। एक दिन के भएछ त भन्दाखेरि महीध्वज उनका दाजु पनि जंगलमा गएका रहेछन् र त्यही अवसरमा उनका भाइ व्रजध्वज पनि जंगलमा गएका रहेछन् र विशेष मौका छोपेर आफ्नो दाजुको हत्या गरिदिन्छन् है, हत्या गरिदिन्छन्। कसले त भन्दाखेरि व्रजध्वज उनका कान्छा भाइले आफ्नै दाजुको हत्या गरिदिन्छन् र पिप्पलको वृक्ष मुनि लगेर गाडिदिन्छन्। अब त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि उनको अकालमा मृत्यु भएको कारणले गर्दा उनको प्रेत भएर त्यही पिप्पलमा उनी बास गर्न लागे। को भन्दाखेरि महिध्वज नाम गरेका राजा उनका दाजु पिप्पलमा अब प्रेत भएर चाहिँ नि बास गर्न लागे, किनभने उनको अकालमा मृत्यु भएको कारणले गर्दाखेरि उनको उत्तम लोक प्राप्त भएको थिएन। प्रेत योनिमा गएर उनी बस्न लागे त्यही के अरे पिप्पलको वृक्षमा। अनि अब के भयो त भन्दाखेरि त्यहाँ आउने जाने मानिसहरूलाई त्यो प्रेतले दुःख दिन थाल्यो, त्यो आत्माले तर्साउन थाल्यो, अत्यन्तै धेरै दुःख कष्टहरू प्रदान गर्न थाल्यो। गाउँका मान्छेहरू पनि त्यो बाटो हिँड्न छोडे। अनि त्यही अवसरमा एक दिन के भयो त भन्दाखेरि धौम्य नाम गरेका ऋषि त्यही बाटो हुँदै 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 आउँदै थिए। त्यो पिप्पलको वृक्षको छेउमा आइसके पछाडि उनलाई चाहिँ नि तर्साउँछ, उनलाई डराउन दिन्छ। अनि त्यसो गर्दाखेरि तिनी धौम्य ऋषिले आफ्नो ध्यान दृष्टिले हेर्दाखेरि त्यहाँ प्रेत आत्मा हिँडिरहेको उनले थाहा पाए। अब त्यही अवसरमा उनले के गर्दछन् त भन्दाखेरिमा आफ्नो ध्यान दृष्टि लगाएर उहाँ त्यो प्रेतलाई चाहिँ नि जमिनमा बोलाउँछन् र उनले चाहिँ नि त्यो प्रेतलाई भन्दछन्, तिमी यो कसरी उयो भयो भनेर विभिन्न विभिन्न उपदेश दिन्छन्। र स्वयं ऋषिले नै अपरा एकादशीको व्रत गरेर चोखो निष्ठा खाएर एकदम भगवानको आराधना गरेर पूजा साधना गरेर उनले अपरा एकादशीको व्रत बस्दछन्। र व्रत बसिसके पछाडि भोलि द्वादशीका दिनमा व्रत समापन भइसके पछाडि त्यो उनले गरेको पुण्य तिनी प्रेतलाई दिन्छन् र त्यो प्रेत योनिबाट भगवानको सान्निध्य पितृ उत्तम लोक चाहिँ नि तिनी राजाले प्राप्त गर्दछन्। र यो अपरा एकादशीको यति ठुलो महत्व रहेको छ। यदि तपाई हामीले पनि अपरा एकादशीको दिन तपाई हाम्रा कोही पूर्वजहरू प्रेत योनिमा रहेछन् भने पनि तिनीको उत्तम लोक प्राप्ति हुन्छ, भगवानको सान्निध्य प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि तपाईले अपरा एकादशीको दिन विशेष पितृहरूलाई सम्झेर तर्पण दिनुभयो अथवा पितृहरूको उत्तम लोक प्राप्ति होस् भनेर कामना गर्नुभयो भने पनि तपाईहरूका चाहिँ नि त्यस्ता कुनै प्रेत योनिमा रहेछन् भनेदेखि पनि उत्तम लोक प्राप्त हुन्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। यति ठुलो महत्व रहेको छ प्रिय भक्त सज्जन। त्यसैले यो एकादशीको दिन यदि सकिन्छ भनेदेखि चोखो निष्ठा खाने हैन, व्रत बस्न अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ, शुभ मानिन्छ। अब यस दिनमा तपाई हामीले के खाने के नखाने त? अब अपरा एकादशीको भनेको यदि तपाईले केही नखाइकन हैन सक्नुहुन्छ भने त यो त अत्यन्तै राम्रो हो। यदि तपाईको शरीरले साथ दिँदैन, तपाई रोगी हुनुहुन्छ भनेदेखि तपाईले फलार खाएर पनि व्रत बस्न सक्नुहुन्छ हैन। अथवा तपाई वृद्ध अवस्थामा हुनुहुन्छ, व्रत बस्न सक्नुहुन्न भनेदेखि पनि तपाईले भनेको कथा मात्रै सुन्नाले, यसको महत्व मात्रै बुझ्नाले अथवा तपाईले पाठ मात्रै गर्नाले पनि तपाईका यस्ता पापहरू नष्ट भएर जानेछन्। ब्रह्म हत्यादेखि लिएर ब्राह्मण हत्या, भ्रूण हत्या यस्ता पापहरू पनि, गौ हत्या यस्ता पापहरू पनि नष्ट भएर जान्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। यो पावन दिनमा हजुरले अनिवार्य यदि तपाई देशमा विदेशमा हुनुहुन्छ, सक्नु भएन भने पनि यो कथा मात्रै सुनेर भए पनि चोखो निष्ठा खाएर सात्विक भोजन गरेर पनि भगवानको उपासना जप तप गरेर भजन गाएर बस्नुभयो भने पनि तपाईलाई अनन्त अनन्त पुण्य प्राप्त हुनेछ। के भनिएको छ शास्त्रमा भने धर्मानुगो गच्छति जीव एक भनेको छ। तपाई हामीले जति पनि पुण्य कमाउन सक्छौँ त्यो नै तपाई हामीसँग जाने हो, अरू हामीले लिएर जानु केही पनि छैन। अझ अपरा एकादशी त झन पावन दिन, झन विशेष दिन परेको छ। त्यसैले हजुरले सक्नु भएन, देश विदेशमा हुनुहुन्छ हैन, सम्भव भएन भने पनि चोखो सात्विक भोजन गरेर भगवानको नाम जाप गरेर हजुरले विशेष व्रतको फल प्राप्त गर्न सक्नुहुनेछ।
यसको पूजा विधि के रहेको छ त भन्दाखेरि तपाई हामीले घरमा अवश्य नै नित्य पूजा बिहान साँझ पूजा गर्ने गर्दछौँ। त्यो कलश गणेश तपाई हामीले सदैव घरमा पूज्ने नै गर्दछौँ भनेदेखि बिहान उठ्ने, स्नान गर्ने, सूर्यलाई जल अर्पणहरू गरिसके पछाडि आफ्नो पूजा स्थानमा जाने, पूजा स्थान सरसफाई सबै सकिसके पछाडि तपाई हामीले विशेष भगवानको पूजा आराधना गर्ने हैन, भोग लगाउने, प्रसाद लगाउने, प्रसाद लगाइसकेपछि परिवारका सदस्यहरूलाई बाँडिदिने हैन, टीकाहरू लगाउने, भगवानको विशेष भजन कीर्तनहरू गाउने, भगवानको माला जाप गर्ने, यसो गरियो भनेदेखि तपाई हामीलाई अपार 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 चाहिँ नि फल प्राप्त हुन्छ। विशेष भगवानको कृपा आशीर्वाद तपाईलाई हामीलाई प्राप्त हुन्छ भने विशेष पितृहरूको पनि तपाई हामीलाई कृपा आशीर्वाद हुने गर्दछ। प्रिय भक्त सज्जन, हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र पुनः म अर्को भिडियोमा फेरि भेट्नेछु। आजलाई बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।